मित्रजी हो भनेको।
हजुर हजुर
ए रमेश विश्व के अरे रमेस परियार चाहिँ तपाईँको को हो, श्रीमान हो?
हजुर।
ए अनि कहिले बिहे गर्नुभएको?
भयो 4-5 वर्ष।
ए 4-5 वर्ष। बिहे दर्ता छ?
छैन।
ए अनि रमेस परियारको त श्रीमती पनि रहेछ, दुईटा छोराहरू पनि ठुल्ठुलो रहेछ, तपाईँलाई थाहा भएन?
हुनुहुन्छ। होइन, थाहा भएको पछि।
बिहे गर्नुभन्दा अगाडि चाहिँ थाहा थिएन?
होइन, छन चाहिँ थियो होइन।
थापै थापै आउनुभयो।
हजुर।
अनि अहिले रमेस परियार चाहिँ कहाँ छ?
विदेशतिरै हुनुहुन्छ त।
ए अनि उहाँको त यहाँ घर त भत्की गएछ त, पुरै नाङ्गै छ त।
खै घर बनाउन लाएर खै लस्त्री काटेर पैसा सैसा पठाएको छैन क्यारे। म पनि यहाँ आफ्नै दुःख गरेर खाइरहेको छु। खै घर बनाउन छोरा आइवरी बसेर
उहाँ त विदेश जानुभएको, सुन्नु न, उहाँ विदेश जानुभएको 8 वर्ष भएछ होइन? 8 वर्षमा 6 महिना चाहिँ अलिअलि यसो खाने खर्च चाहिँ पठाइदिएछन्, तर जुन उहाँको श्रीमतीले 1,35,000 त्यति बेलाको जमानामा आजभन्दा 8 वर्ष अगाडि ऋण खोजेर उहाँलाई विदेश पठाउनु भयो है।
हजुर
तर त्यो ऋण त कमसेकम तिर्दिनुपर्छ नि त, त्यो 60-70 हजार तिर्नु भएछ, बाँकी त त्यसै रहेछ।
हजुर। त्यो त मलाई पनि थाहा छैन हजुर। मैले भनेको अब म घर छोडेर हिँडेको चाहिँ 5 वर्ष भयो होइन।
तपाईँ पनि अर्काकै श्रीमती हुनुहुन्थ्यो हो, तपाईँले पनि छोडेर हिँड्नु भयो होइन?
हेलो। हो, यहाँ सुन्नु न मेरो कुरा। 5 वर्ष भयो म छोडेर हिँडेको, तर मलाई त्यो 8 वर्ष 10 वर्षको चाहिँ मलाई थाहा छैन। म पहिला भुइँसीपाटी बस्थेँ, अनि त्यसपछि बोलचाल थिएन, बोल्थ्यौँ पहिला घरमा बोल्थ्यौँ, घरमा बोलेपछि मेरो मोबाइल पनि थिएन। अनि म त्यस्तै बुढाको त्यस्तै टर्चर भएर म हिँडेँ। अनि हिँडेपछि अनि भुइँसीपाटी बस्थेँ, भुइँसीपाटीबाट म
ठिक छ, तपाईँको सुन्नु न, तपाईँको बुढाको, तपाईँ र तपाईँको श्रीमानको टर्चर भयो अरे, डिभोर्स भयो अरे, त्यो आफ्नो डजन मेटर त्यो बिचमा ल्याउँदै नल्याउँ होइन? तर तपाईँले आफ्नो चाहिँ श्रीमान छोडेर हिँड्दाखेरि अर्काको श्रीमान खोज्ने त होइन नि त, हो कि होइन भन्नुहोस् त?
हजुर। यस्तो सर, मैले खोज्ने भनेर खोसेको पनि होइन, किनभने उहाँले मेरो पनि त घर बिगारिदिनु भयो नि त, होइन भन्नु न।
गल्ती तपाईँहरू दुईजनाको बराबर हो, हेर्नुहोस्, बराबरको बराबर हो गल्ती।
म पनि मैले खोज।
अब यता हेर्नुहोस् त, यस्तो बिजोग छ, कमसेकम अब यहाँ तपाईँको अब जेठी दिदी नै भनौँ होइन, अनि अब उहाँले के भन्नुभयो, ल्याउन नल्याउनु ल्याइसक्यो, कमसेकम उहाँ उसलाई हेर्छ भने हामीलाई पनि त हेरोस् न, हाम्रो त यहाँ छाना छैन।
हजुर हजुर हजुर।
अब अहिले राति सुत्नलाई अब पानी परेछ, तिरपाल टाँगेर बस्नु परेछ, अब के अरे अब एक छाक खानुलाई छैन, अहिलेसम्म एउटा साबुनको डल्ला किनिदिँदैन भन्ने कुरा गर्नुभयो क्या, दुःख लाग्यो।
होइन, सुन्नु न सर, होइन, छोरो आयो, छोरो पुसमा आयो, छोरो आएर 15-22 दिन बस्यो। अनि बाउसँग नि सल्लाह गरौँ घर बनाउने भनेर भन्यो। विदेश जान्छु मम्मी भन्यो, विदेश जान्छौ भने पासपोर्ट बनाइदिन्छु जाऊ भने मैले। अनि फेरि घर यस्तो छ घर बनाउँछु भन्यो। अनि बाउ छोरा सल्लाह गरेँ मैले नि भने, सर अब त्यो त मलाई झ्याम झ्याम पठाएर मैले खाएको छुइनँ, मलाई फागुनदेखिको पैसा पठाएको छैन, ढाँट्दिनँ, म लथरी काटेर सक्यो। त्यो साथीहरूले पनि भनेको, बाउ छोरा पनि बाजे यहाँ पनि। त्यतिखेर 30,000 छोरो हुँदाखेरि 30,000 पैसा मलाई हालिदिएको हो। अनि 2-3 महिनाको भाडा तिरेको थिएन, भाडा तिरेँ। छोरालाई पनि थाहा छ म पोते उनेर खान्छु होइन, पोते उनेर घरको काम गर्छु। अनि त्यहाँदेखि घर बनाउनु मैले पनि भने, मैले पनि कति भनिरहेको छु घर बनाउन लाएर लाजा मर लथरी भने
तपाईँले त पैसा पठाइदिनुहोस् भने म झुन्डेर मर्छु भन्दै धम्की पनि दिनुहुँदो रहेछ त नि
कसलाई
त्यो तपाईँको श्रीमानलाई।
मैले पैसा पठाएन भने झुन्डेर मर्छु भने अरे मैले?
अब अरेको कुरा है, अब यो साँचो हो होइन, तपाईँलाई सोधेको मात्रै मैले है।
कसले सुनेको होइन? मैले पैसा पठाएन झुन्डेर मर्छु भनेर चाहिँ कसले सुनेको अरे त? मरिजाउँ होला म त, कान्छो छोरो सानो छोरो काखा राखेर कसम खान्छु, त्यो मैले पैसा पठाएन झुन्डेर मर्छु चाहिँ मैले कहिले पनि भनेको छुइनँ नि।
ए खै अब जेठीलाई त्यसो भन्नुभयो कि भन्नु भएन? अनि जेठी दिदी पनि त भेट्न त आउनु भएको रहेछ। अन्त तपाईँसँग अब जे भयो नि अब गल्ती त तपाईँको र तपाईँको चाहिँ अब श्रीमान भन्नै भनौँ न, अब रमेस परियार अब आइसकेपछि होइन, अनि अब दुईजनाको गल्ती भइसकेपछि त कमसेकम उहाँ अब जेठी दिदीलाई कसरी मनाउने, अब कसरी चाहिँ मिलेर अगाडि बढ्ने, त्यतातिर चाहिँ सल्लाह सुझावतिर जानुपर्ने ठाउँमा त उल्टो झगडा सगडा त्यो कोठामा किन गएछ पुरा तपाईँको श्रीमानले त थर्काइदिनु भएछ।
हजुर हजुर। त्यो त अब सर त्यतिखेर मसँग भर्खर भर्खर बोलचाल थियो, म ढाँट्दिनँ। आउनुभयो त 5-6 जना, म बिमारी भर्खर दसैँमा माइत गएर आएको थिएँ होइन। अब म गोर्खुमा हुँदा आउनुभएको थियो। अब उहाँहरूको बुढाबुढी त बोल्छे सरे भनेपछि मैले ढाँटिनँ, मैले बोल्न पनि बोल हो बोल्छु भनेर मैले भने, त्यहीँ होला सायद, त्यहीँ होला नि दिदीहरू। अनि मैले ढाँटिनँ। अनि 2 बजे फोनमा आएपछि
तर तपाईँले पनि त यसो यता दिदी हो, एक रुपियाँ हेरेर रहेन रहेछ, यता बुझ्नु पर्थ्यो यस्तो छ उस्तो छ।
लगाइदिएको 15-20।
एटलिस्ट तपाईँले जब उहाँको चाहिँ श्रीमती छोराछोरी छ भन्ने कुरा थाहा पाएपछि तपाईँले त खोजी खोजी यता फोन गर्नु, सोधी खोजी गर्नुपर्ने हो नि त। यो तपाईँको श्रीमान फटा रहेछ, उसले मलाई विभिन्न किसिमको चाहिँ कुराहरू देखाएर, विभिन्न किसिमको लान्छना देखायो, विभिन्न किसिमको चाहिँ के अरे मलाई आश्वासन दिलायो, उहाँ उसको बुढी छोराछोरी र छ भन्ने कुरा चाहिँ मलाई थाहा भएन अथवा थाहा भई आउनुभयो भने त बेग्लै कुरो हो होइन। तपाईँले त कन्ट्याक्ट गरेर हेर्नुहोस्, यो केटाले गर्दाखेरि दिदी मेरो पनि जिन्दगी बर्बाद हुँदैछ, तपाईँको पनि बर्बाद हुँदैछ, कसो गर्ने के गर्ने भनेर तपाईँले त त्यति बेलै जुन बेला चाहिँ रमेस परियारले भगाएको थियो नि, भगाउने कुरा गर्दै थियो नि, त्यतिखेर चाहिँ तपाईँले यता जेठीसँग सम्पर्क राख्नु पर्थ्यो नि त तपाईँले होइन। यदि तपाईँ साँचो नारी हुनुहुन्थ्यो, त्यही चाहनुभएको त तपाईँले त्यसो गर्नुहुन्थ्यो क्या, तर तपाईँले त्यो गर्नु भएन, उल्टो भागेर आउनुभयो हो कि होइन भन्नुहोस् त।
मलाई अब त्यो बुद्धि पनि भएन सर। अब भागेर भन्दा म उसँग जान्छु भनेर चाहिँ आएको होइन। हेर्नुहोस्, म आफ्नै दुःख गरेर खान्छु भनेर आएको हो।
अब अन्तिममा आइ त सक्नुभयो, अब आइ त सक्नुभयो, अनि के गर्ने त?
आयो आयो।
अनि
मैले सर मलाई त्यो नराम्रो चाहिँ नसोच्नुहोस्, किनभने मलाई मात्रै पठा उता नहेर्नु। त्यो घर बनाउन सल्लाह छोरो आई बसी सल्लाह गरेर बनाउन लागेको, मेरो कमाइ छैन। मैले छोरालाई भने बाबु विदेश जान्छौ कि के गर्छौ भन्दा मम्मी घर यस्तो भएको छ, घर बनाउने, बाबुले पैसा पनि हाल्दैनन्, के भएको कसो भएको भन्दाखेरि बाउ छोरा बोले, मेरो लथरी मारेको नि त यत्रो बिटो पर्छ र लथरी काटेको भनेर बाउ छोरा पनि बाजे पनि।
ल अब यहाँ सुन्नु दिदी, यता सुन्नु न दिदी, म तपाईँलाई यति अनुरोध गर्छु, त्यो घरको टिन एनी how कसरी हुन्छ ल आफै सोच्नु त।
अनि त्यसपछि मैले भने
त्यो एउटा पहाडको घर, माटोको घर जहाँ चाहिँ अब छानै छैन, अनि त्यस्तो घरमा कसरी मान्छे बस्नु सक्छ लु भन्नुहोस् त। भत्किसक्यो घरै, त्यो अस्ति उयो अलिअलि उयो गरेको।
हग्नेलाई भन्दा
ल अब यसले कसरी हुन्छ? तपाईँले अब एउटा पहल यति चाहिँ गरिदिनुहोस् है, बिन्ती तपाईँलाई, लास्टै बिजोग भयो क्या, लास्टै।
अब यहाँ सुन्नु न, मैले के भनेको छु भने अब त्यो काठ पनि बर्बाद भयो, त्यत्रो मर्मत त्यत्रो मिस्त्री खर्च गयो हो कि होइन भन्नु न। मैले गाउँकाले के भनेको होला नहग्नेलाई भन्दा देख्नेलाई लाजे, उहाँ बसेर घर बनाउन लाएर त्यस्तो गऱ्यो। मलाई फोटो हालिदिन्छन्, मलाई फोटो हालिदिएर के गर्नु, तिम्रो बुद्धि पुग्दैन, म बाजिरहेको छु। मैले यता 50,000 पैसा मागेको पनि दिएनन्, त्यो 20,000 निकालेको भए त दिन्थे होलान्, त्यो 20,000 पनि निकालेन।
अब यहाँ सुन्नु न, अब यहाँ सुन्नु, अनि अन्तिममा अब जेठीले चाहिँ कानुनी उपचार खोज्यो भने त फेरि तपाईँहरूले त फेरि सजायको भागीदार पनि हुनुपर्ने हुन्छ।
हजुर
फेरि धेरै कुरा अप्सन छ हेर्नु।
त्यो त अब हुनु परिहाल्यो नि, अब त्यो त अब उहाँको ऊ हो नि, मैले के भन्नु छ र। अब सबैजना बोलचाल बसी अब
होइन उहाँले यता सुन्नु न, उहाँले चाहिँ यतिसम्म चाहिँ भन्नुभएको छ अब कि अब उहाँले मिलाएर राख्यो भने राम्रो कुरा हो, यस्तो बिजोग नबनाओस् यो अवस्थामा होइन भन्ने नै उहाँको कुरा आएको हो तपाईँको दिदीको होइन।
त्यसो गर्नु। हजुर
तर अब उहाँले चाहिँ नहेरेको कारणले गर्दा चाहिँ यो अवस्था आयो क्या, एक रुपियाँ नहेरेको कारणले गर्दा चाहिँ मिडियासम्म आउनु पर्यो क्या।
मेरो पनि भनाइ त्यही हो सर, उसलाई सोद्धा हुन्छ।
उहाँले अहिलेसम्म ल कमसेकम हेरेको भए त उहाँको त मन त ठुलो रहेछ नि त, जे आउनु आइहाल्यो, गल्ती भइहाल्यो, जे हो जसो होस् मिलेर जाउँ भन्ने खालको कुरा।
अब त्यो चाहिँ के
अझै उहाँ दिदीले त के भन्दै हुनुहुन्छ भने बरु जेठी कान्छी जे होला होला हामी सँगै बस्छौँ पनि भन्दै हुनुहुन्छ।
होइन, बोलेको होइन, उसले भने कि म ढाँट्दिनँ।
हजुर,
अब छोरा पनि आयो बस्यो, बोलचाल ससुरा अब जेठाजु जेठानी सबैसँग बोलचाल भएको उहाँहरूले स्वीकारेको। तर सर मैले के गर्नु, मेरो कमाइ छैन, महिनाको 5,000 तिर्नु परेछ फागुनदेखि यता मैले दबाई खान पाएको छुइनँ, सुगर प्रेसर छ दबाई।
यहाँ दिदीले त अब जेठी कान्छीसँगै बस्ने भन्दै हुनुहुन्छ, के गर्ने?
अब आउन्, आएपछि।
अब बस्नु परिहाल्यो नि, कहाँ कहाँ गएर बस्नु त अनि नबसेर
ए उहाँले उहाँसँग सँगै बस्नुहुन्छ भने बस्नुहुन्छ तपाईँ?
बस्छु।
ए ल उसो भए यहाँ कुरा गर्नु, तपाईँको अब बहिनी नै भन्नु न, कुरा गर्नु ल, यतिकै बोल्नु, यतिकै बोल्नु।
सँगै बस्ने हुँदाखेरि अब मान्छे पनि त निकाल्नु पर्यो नि यहाँ घर।
हेलो त भन्नु न हौ जे भए नि।
अब त मैले त भनेको त निक्लिनु आउनु भन्दाखेरि अझै 2 महिना 3 महिना छ अरे लथरीको पैसा तिर्नलाई। अब कुन त के गर्छन्, न यता न उता, न घरको न घाटको, घर घर लथल्याङ्ग के अरे दुनियाँ शत्रु हँसाएको छ, न पैसा पठाउनु छ। अब निस्किनु दसैँमा आउनु न त भन्दा पनि नआउने, दसैँमा एकैचोटि वैशाख जेठमा आउने।
अब दुईजना भएर त्यो श्रीमानको कपाल सपाल छरिदिँदा हुने रहेछ
अब यत्रो यत्रो
जेठी कान्छी मिलेर।
मैले त कति भनेको छु त मलाई थाहा छ, कति भनेको छु त मलाई नि
त्यत्रो दुःख गरेर बनाएको घर त्यतिखेर मैले आफन्त के अरे आफ्नो मान्छेको उहीँ उहीँ चिन्ने मान्छेलाई
बुद्धि हुनु पर्यो नि त। गु खानेको बुद्धि नभएपछि त्यस्तै हुन्छ।
त तपाईँ त्यही गुखानेसँग आउनुभयो त भयो, अनि अब अहिले हेर्नु त्यस्तै भयो।
त्यही राम्रो भयो, उसकै पैसा धनी भयो, उसैले मरेको मान्छे बचायो भनेर भन्ने हङ्गा पनि अझै आउँदैछ। के को त्यसलाई गु खाने भनेर भन्नुपर्छ? गु त कसले पो खान्छ अब, गु खानुपर्ने कसले हो अब?
कुरा गराउनु गर्नु कुरा गर्नु त
गु खानलाई अझै गु खाने भनेर भन्नु अझै त्यसैलाई
होइन त्यो त त्यही हो कि
70,000 पैसा हालेर ओ गाईघाटमा आएर मैले के जाति पो गरेँ भनेर भन्ने।
होइन। अब यहाँ सुन्नु, यहाँ दिदी यहाँ सुन्नु न, अब नि तपाईँको मेन भिलेन भनेको तपाईँको श्रीमान हो होइन।
तपाईँहरू बोल्नु न त।
अब उहाँलाई पनि तपाईँको श्रीमानले नफकाइकन आएन होला पक्कै पनि, हो कि होइन? तर उहाँ आउनु पनि गल्ती नै हो होइन।
यो त जानी जानी आएको सर, यो चिनी चिनी आएको, बुझ पचाएर आएको चिनी चिनी। मेरै चेलीबेटी त्यही गाउँमा पुग्नु, यसरी अर्काको बुढोसँग बोल्नु, त्यो दिदीलाई भन्नु पर्थ्यो नि मसँग यस्तो केटा बोल्छ दिदी यो के हो, आफ्नो जेठान देरानो कुरो हुँदैन, हुन्छ नि कमसेकम। यो जानी जानी यो काम गरेको।
कुन चाहिँ कनेक्सन भयो?
अहिले मेरो यो बिहे हालत बनाएर यसलाई कसरी मारौँ, यसको बच्चा कसरी मारौँ, यसलाई कसरी खानु नपाओस्, कसरी लाउनु नपाओस् भनेर भन्ने चाहिँ यो कारण चाहिँ गरेको हो मलाई। यत्रो बाटो, यत्रो खोला नालाको बाटो, बच्चाहरू सुत्ने ठाउँ छैन। मैले जमानादेखि नै बारम्बार मैले भनेको,
कुरो यस्तो आयो अब
जेठानी दिदीले भनेर ए नानी चुप लागै भनेर भन्नु, लु ठिकै छ नि त दिदी, अब दाइ दिदीहरूको अब घरको परिवार सबै मिलिन्छ अरे भनेदेखि किन नराम्रो गरौँ, होस् लु छोडिदिउँ भनेर मैले स्वीकारौँ त।
अर्को यो ल, यो
अब त्यो पनि एउटा नारी हो, दुःख पारेर नगर्नु काम गरिहालेँ, म पनि अब एउटा नारी हुँ, दुई दुई भाइ छोरा छन् भनेर मैले त्यत्रो गरेर गरेर गर्दाखेरि अहिले मान्छे आउँदा पनि आएको छैन, सामान पठाउँदा पनि पठाएको छैन, छोरो पढाउन उसैको।
तिम्रो उयो भइरहेछ, त्यो तिम्रो माइक हो क्या, यो चाहिँ हो क्या, यो टिएन लेखेको
अब त छोड्दिनँ सर, अब जसरी जसरी निकाल्नुपर्छ जसरी हो ठिक छ, दुवैजना आउँछन्, म भाटौँ, म बसेको ठाउँमा आउँछन्, ठिकै छु।
लाउ त, तिम्रोमा लाउ न, त्यो चाहिँ तिम्रोमा लाउ न, यो चाहिँ माथि लाउ न, उयो चाहिँ उता लाउ न।
होइन भने यो अब छोड्ने कुरो मलाई आएन। मेरो त जिन्दगी जाने अवस्था मेरो भइसक्यो, मेरो बच्चाहरू यति दुःख पाइसके, 8-8 वर्ष भयो गएको गएको उडेको ऋण तिर्दिएको छैन। जिन्दगी त धन्न पो मैले माटोमाथि हिँडाएको छु त सर, मैले त नभए म आइमा केटी यत्रो बाटो म कसरी आउँथेँ म।
त्यो अब कमसेकम गएको ऋण त तिर्नुपर्छ नि हो। त्यो खुट्टा तल राख्नु नि दिदी एकछिन।
यहाँ हेर्नु, यहाँ बस्नु, साउन्ड ठुलो बनाउनु न,
हजुर हजुर हुँदैन क्या
स्पिकर आउट हुँदैन,
यो अफ गर न हो।
आएन त अहिले त सुनिँदैन।
यो अहिले खोइ कसले फोन गर्छ?
फोन गरेर
एक सेकेन्ड है, एक सेकेन्ड है दिदी, एक सेकेन्ड है, एक सेकेन्ड है। यो खोइ को कुसुम परियार कि कसले फोन गरेर, एक सेकेन्ड है मिस।
हेलो
हजुर हजुर। अब नि मैले
हिनाजु क्या पनि भएको छ, मैले उसलाई गाली गरेको।
देखेको नि अब तपाईँहरूको यतिका वर्ष भइसक्यो, आउनु न आउने आइसक्यो, ल्याउनेले ल्याइसक्यो, यता गाउँतिरै बस्ने एउटा दुई अब आइसकेपछि त अब एउटा न एउटा त गर्नु पऱ्यो नि त, हो कि होइन भन्नुहोस् त?
हजुर हजुर।
मिल्नु छ भने चाहिँ, अब नमिल्नु छ भने जानुहोस् मुद्दा मामला गर्नुहोस्,
अनि
सरसल्लाह गर्न लाउनु न।
हो कि होइन? मैले के
ऊ नआइकन मैले गाउँमा आउनु कसरी सक्छु भन्नु नि त।
गाउँमा
छोरोले मलाई भनेको पुसमा आउँदा मम्मी म लिएर जान्थेँ।
यता सुन्नु न, गाउँमा होइन सुन्नु न, गाउँमा आउनको लागि त यहाँ जेठान दिदीहरू हुनुहुँदो रहेछ, ससुरो हुनुहुँदो रहेछ, कुराकानी हुँदो रहेछ, दिदीसँग नि कुरा हुँदो रहेछ।
हजुर
अनि तपाईँलाई चाहिँ कसले छेकेको छ त? कि तपाईँले छेक्नु भयो क्या?
सबै सबै
किन छेक्नु? मैले छोरै पठाएको लिएर आइज नानी, आखिरी नस्वीकार स्वीकार्नु परिसकेपछि यति हल्ला नगरौँ, दुःख नपाऊँ, बसे दुइटै सँगै, खाए दुइटै सँगै, नखाए दुइटै नखाने, जे नहुनु भइसक्यो।
अँ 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 आखिर जे भने अब बुढाले ल्याएको ल्याएकै हो अब।
ल बुढोको पनि किन इज्जत मिल्काउनु र उता कान्छीको पनि किन इज्जत मिल्काउनु, बदनाम नचलाऊँ, यसमा नछुटाऊँ भनेर मैले त्यो कोसिस गर्दाखेरि यहाँसम्म मलाई बनाएको हुनाले म मिडिया लाउनु परेको सर, मैले यही कारणले मैले मिडिया लाउनु परेको।
अँ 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 अँ
तर अब यहाँभन्दा उतो कति दिन हुन्छ डेट, त्यति डेटसम्म बुढो लिएर आउँछ भने बुढो ल्याउँछ भने ठिक छ, नभएदेखि जहाँ कानुनले मलाई जहाँ दिन्छ त्यही जान्छु म।
अँ अँ होइन, यहाँ सुन्नु न, बुढा त विदेशमा छ।
निकाल्नु त पऱ्यो नि त, पोहोर किन भगाएर पठाए त?
कहिले?
पोहोर आउँदाखेरि पोहोर आउँदा भगाएर पठाउनु चाहिँ कारण के हो यो?
ए अँ साँचो एउटा कुरा नि सुन्नु न, श्रीमान विदेशबाट आयो, तपाईँसँग भेट्यो, यता जेठीसँग नभेटिकन विदेश पनि गएछ।
किन ढाँट्नु मलाई?
अनि कमसेकम बुढा यहाँ आएको छ भनेर यता चाहिँ अब दिदीहरूलाई चाहिँ खबर गरिदिएको भए नि हुन्थ्यो नि त दिदी। तपाईँ चाहिँ बुढालाई सुटुक्क अँ
ए बाबा ठाकुर सर, म ढाँट्दिनँ, सुन्नुहोस् है, मेरो हात भाँचिएको थियो अघि।
अँ
मान्छेले भनेको आएर 3-4 महिना बसेर गयो भने आएर 15 दिन 22 दिनको दिन यहाँबाट हिँडेको हो।
अँ अँ
म ढाँट्दिनँ, 22 दिनको दिन हिँडेको हो।
अँ
15-16 दिन पनि आएको, 22 दिनमा उडेको ऊ। मैले के भन्नु, मैले घर नजा भनेको हो भने उसलाई सोध्नु न, उसले के भन्दो रहेछ, म पापी कि ऊ पापी?
कि उसले अझै अर्को पनि ल्याएको छ कि क्या हो?
बुढो भएको बाबा भन्नु घर जानु।
तपाईँहरू दुईजनाले झुक्याएर अर्को त ल्याएको छैन?
अब के थाहा त अर्को ल्याएको त्यो त विदेशको कुरा हो सर, आँखाले देखेको छैन, अब नदेखि म त त्यो नदेखेको कुरा देखेँ भन्दिनँ।
होइन, म तपाईँको श्रीमानसँग नि कुरा गर्छु कि, म तपाईँको श्रीमानसँग नि कुरा गर्छु, म कुरा गर्दिनँ होइन, गर्छु होइन। तपाईँको जेठी दिदीले त्यस्तो खासै नराम्रो तपाईँहरू दुईजनालाई भनेको छैन।
हजुर हजुर,
हेर्नुहोस्, उहाँको त्यस्तो पाप मन, उहाँको त्यस्तो पाप मन पनि रहेन रहेछ क्या।
होइन होइन, भनेको छैन, भनेको छैन, म अपराध गर्दिनँ, मलाई यस्तो यस्तो त्यस्तो मलाई
आफै सोच्नु है, उहाँको त्यस्तो।
पापी मन छैन।
हजुर, उहाँले फ्ल्याङ्की भन्नुभयो, उहाँले अरूले कहाँ कहाँबाट के के कुरा सुनाए त्यो सबै उहाँले टटटट भन्नुभयो, कहाँसम्म त्यो अब साँचो थियो थिएन के हो, जसले जे जे कुरा सुनाए उहाँले जे जे सुन्नुभयो जे जे बुझ्नुभयो त्यो उहाँले भुटुटुटु भन्नुभयो होइन। सोझो मान्छेको त्यही हो कुरा, हो किन भन्नुहोस् त?
हो हो,
अनि अब अहिले आएर मैले देख्दाखेरि चाहिँ नि तपाईँको धेरै अब गल्ती त तपाईँको धेरै नै छ। हेर्नुहोस् है दिदी, अब 10,000 पठाएको ठाउँमा 5,000 यसो लु है दिदी यसो उसो ल डाइरेक्ट चाहिँ आफ्नो अब सौतन दिदी नै भनौँ, अब सौताको कुरा नगरौँ होइन, दिदी बहिनी कुरा गरौँ होइन, यो शब्द राम्रो पनि होइन। कमसेकम यहाँ जेठान दिदीलाई दिदी त्यहाँ दिदी कस्तो छ के कसो छ, अब तपाईँले डाइरेक्ट कुरा गर्न नसके पनि जेठान दिदी त बिचमा मिडिएटर त रहेछ नि त, उहाँलाई यसो कुरा गराएको भए पनि हुन्थ्यो, उहाँ मार्फत केही कुरा गरेको भए पनि हुन्थ्यो
जेठानी दिदीसँग त निकै दिन भयो नबोल,
कुरो पनि भएको
होइन, व्यवहारिक रूपमा नि।
छोराहरूसँग दिनौ छोराहरूसँग बोल्थेँ, अहिले त छोरोले।
त्यो भएर पनि अनि बुढो भन्ने बुढीले दिन्छ, बुढी भन्ने बुढोले लत्री काटो गर्दै गर्दै 9 दिन बिताएको सोध्नु हो होइन। यहाँ
ल ल अब नि दिदी सुन्नु न, अब सबैभन्दा मेन
म त घरै बोल्दिनँ पनि, यिनीहरूको लागि सबै उचितै हुन्,
हजुर
समस्या तपाईँहरूको घर हो होइन।
मिलाउँछु भनेर सोध्नु त त्यहाँ जेठानी दिदी खोज्दै गएको हो।
अब तपाईँ त्यहाँ एकछिन न दिदी,
घर त हो त, हेर्नु न, लाजा मर्दो पारिदिएर लाजा मर्दो बनाइदिएर गामराङ।
मेन समस्या त त्यो अब तपाईँ पनि अब त्यो रमेश परियारसँग आएको मान्छे हो, त्यो घर तपाईँको पनि हो, तपाईँको दिदीको पनि हो, हो कि होइन भन्नुहोस् त?
हो
यिनीहरूले गर्दा
तपाईँ
हो,
हामीलाई पो लाज मर्ने।
त्यहाँ काठमाडौँमा अब त्यो तपाईँ भाडामा बस्यो भन्दैमा त्यो उ गरेर त्यो अरूको घरमा बसेर त कहिले पनि हुँदैन। तपाईँ यता आफ्नो त्यो घरै हो, भोलि गएर तपाईँहरूको अब तपाईँको श्रीमानले त्यस्तै अब पैसा टन्नै कमाएर काठमाडौँमै बिल्डिङ ठड्यायो भने त्यो बेग्लै हो कुरो हो। तर अब तपाईँको श्रीमानले त्यस्तै लटरीमा पैसा।
गाउँमा।